नमस्कार, म दिपा धौराली। आज म कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित निकै चर्चित कविता काल महिमाको वाचन लिएर उपस्थित भएको छु। आज यहाँभन्दा अगाडि पनि मैले वाचन गरेका कविताहरू कुकर्मका भावना, कसरी फर्केर आऊ घर, लङ्कुको महिमालाई हजुरहरूले एकदमै धेरै मन पराइदिनु भयो। यो तिनवटै कविता चाहिँ मेरो गुरु हरिप्रपन्न शर्माद्वारा रचित कविता हो र त्यसै गरी आज पनि कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित कविता कालजयी कविता काल महिमालाई वाचन गरेर सुनाउन गइरहेकी छु। कविता अब यसरी सुरु हुन्छ। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरौँ झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिपो लाग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौँ औषध अस्त्र शास्त्र महिमा देखेर डर्दैन त्यो, ब्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो चम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो, यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। यही चालासित कल्प कल्प कहिल्यै